रातकै समयमा, रात्रिकालीन समयमा चाहिँ आयोजना भएको थियो। अत्यन्तै उल्लासमय, अत्यन्तै मनोरञ्जनले भरिएको र उपलब्धिमूलक कार्यक्रम थियो रहेको थियो भने यो धरान फाइट नाइट 2025 चुम्लुङ धरान 15 को यो चुम्लुङ हिमको प्राङ्गणमा रात्रिकालीन अवस्थामै आयोजना भइरहेको छ। यो बडो राम्रो खालको शीतल पनि हैन, सबै खालको चाहिँ दृष्टिकोणबाट हेर्दाखेरि अत्यन्तै उपयुक्त कार्यक्रम भइरहेको छ। यो कार्यक्रमका अध्यक्ष, मञ्चमा आसीन विशिष्ट अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू सबैजना यो प्रतियोगितालाई सफल बनाउनका लागि धरान बाहिरबाट पनि पाल्नुहुने यो खेलसँग सम्बन्धित विज्ञता महारत हासिल गर्नुभएका महानुभावहरू, प्रशिक्षकज्यूहरू, यो कार्यक्रमलाई चाहिँ व्यवस्थापन गर्नका लागि सहयोग गर्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, यो कार्यक्रम सञ्चालक, दर्शक, खेलाडी सबैजना, पत्रकार सबैजनालाई चाहिँ हार्दिक नमस्कार भन्न चाहन्छु। अब यो बक्सिङको बारेमा मलाई त्यति धेरै ज्ञान छैन, तर हेर्दाखेरि रमाइलो लाग्ने, खेल्दाखेरि चाहिँ अलिक गाह्रो गाह्रै लाग्ने होला होइन, तर हेर्दाखेरि अत्यन्तै रमाइलो लाग्ने खेल चाहिँ यो बक्सिङ खेल रहेको छ। र यहाँ मसँगसँगै बस्नुहुने हाम्रो सरहरू राष्ट्रिय स्तरबाट चाहिँ नि विभिन्न ठाउँमा खेलेर पदकहरू हासिल गरिसक्नु भएको रहेछ। अब सबै सिनेरियोलाई हेर्दाखेरि म सबै खेलाडी खेलकुदमा आबद्ध हुनुभएका महानुभावहरू, अहिले खेल्दै गरेका छैन मसिना भाइ बहिनीहरू सबैजनालाई हार्दिक बधाई, धन्यवाद तथा शुभकामना दिन चाहन्छु। खेलकुदलाई माया गर्नुपर्छ, खेलकुदको विकासमा हामी जुट्नुपर्छ भन्ने चेतना उठेर हामीले चाहिँ नि आफ्नो बर्कतले भ्याएसम्म सङ्घर्ष गरिरहेका छौँ, दुःख गरिरहेका छौँ। यस्ता कार्यक्रमहरू हामीले टिभीमा हेर्ने गर्थ्यौँ विशेष गरी होइन, आज हामीले प्रत्यक्ष रूपमा हाम्रै आँखा अगाडि हाम्रै नगरमा आयोजना गरेर यो कार्यक्रमलाई हेरिरहेका छौँ। त्यसो भएको कारणले गर्दाखेरि यो एउटा चाहिँ नि गर्व गर्न लायकको कार्यक्रम हो भन्ने मलाई विश्वास छ। यो कार्यक्रमले खेल जगतमा विशेष गरी यो स्पेसलाइज्ड यो बक्सिङ टुर्नामेन्ट भनौँ, बक्सिङ प्रतियोगितामा चाहिँ आबद्ध हुनुभएका सम्पूर्ण खेलाडीहरूलाई उत्साह थपेको छ। खेलबाट पनि आफ्नो परिचय बनाउन सकिन्छ भन्ने कुरा खेलाडी भाइ बहिनीहरूले पनि बुझ्न सक्नुभएको छ भन्ने मैले विश्वास लिएको छु। हामी विद्यालय जान्छौँ, कलेज जान्छौँ, एक खालको शिक्षा गर्छौँ, तर त्यो भनेको वास्तवमा एउटा थ्योरी मात्रै हो। अरूले लेखेको किताब पढ्छौँ अनि जाँच दिन्छौँ, पास गर्छौँ, एउटा हो पढेको हो उसले भन्ने कुराको प्रमाणपत्र राख्छौँ। तर वास्तवमा व्यक्तिमा एउटा चाहिँ नि कला हुन्छ, एउटा हुनर हुन्छ। कोही गायन क्षेत्रमा अब्बल होला, कोही नृत्यमा अब्बल होला, कोही खेलकुदमा अब्बल होला, कोही बक्सर होला, कोही फुटबलर होला, कोही के के होला। यो भनेको चाहिँ हाम्रो के हो त भन्दाखेरि हामी भित्र रहेको एउटा ट्यालेन्टलाई चाहिँ डिगअप गरेर निकाल्ने कुरा पनि हो। त्यसो भएको कारणले गर्दाखेरि बक्सिङमा आबद्ध रहनुहुने सम्पूर्ण खेलाडी नयाँ पुस्तालाई पनि चाहिँ यो कार्यक्रमले एउटा हौसला थपेको छ र आगामी दिनहरूमा पनि यस्ता कार्यक्रमहरू धरानमा हामीले आयोजना गरौँ, हामीले पनि केही सकेको सहयोग गर्छौँ।
सङ्घ संस्था अथवा छैन यो क्लबहरू जति पनि हुनुहुन्छ यहाँहरूको सक्रियतामा, यहाँहरूको विशेष विशेष पहल कदमीमा यो कार्यक्रम भइराखेको छ। तपाईँहरूलाई पनि म इन्करेज गर्न चाहन्छु है, यो चाहिँ नि एकचोटि भयो अनि अर्कोचोटि चाहिँ नहुने खालको नहोस्। यस्ता कार्यक्रमहरू अझ व्यवस्थित तरिकाले, अझ भव्य तरिकाले प्रचार प्रसार गरेर विशाल तपाईँको चाहिँ नि होइन एउटा स्टेडियममा यो खालको कार्यक्रमहरू गर्न सकेको हौँ भन्ने शुभकामना म व्यक्त गर्न चाहन्छु। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र खेलाडी भाइ बहिनीहरूलाई म भन्न चाहन्छु, खेलमा पहिलो, दोस्रो, तेस्रो यस्तो हुने एउटा नियमै छ, तर बारम्बार भन्दै गरेको कुरै म फेरि दोहोऱ्याउँछु, once a player always the winner. खेलाडी हार्दैन, खेलाडीले हार्न मान्दैन, खेलाडी हार्न जान्दैन। त्यो अर्थमा राजनीति र खेल एउटै हो। हामी राजनीति गर्ने मान्छे पनि हामी हार्न मान्दैनौँ, तर खेल र राजनीतिमा के फरक छ भने खेलमा चाहिँ रेफ्री हुन्छ, राजनीतिमा चाहिँ हुँदैन है। नियम कानुन मान्दैन राजनीति गर्ने मान्छेले चाहिँ। उसले के भन्ठान्छ भने नियम कानुन बनाउने प्रक्रिया चाहिँ राजनीति हो भन्ठान्छ। त्यसले गर्दाखेरि राजनीति गर्ने मान्छेले नियम चाहिँ मान्दैन, अलि फटाफटा हुन्छौँ हामी है। यहाँ दुई चारजना हामी राजनीति गर्ने मान्छे पनि छौँ छन्छ, तर खेलमा चाहिँ नियम हुन्छ, त्यहाँ ट्याक्क सिटी बजेर सक्यो। राजनीतिमा चाहिँ आन्दोलन हुन्छ, त्यति फरक छ। तर मैले भन्न खोजेको कुरा के छ भने खेलाडी हार्न मान्दैन, खेलाडी हार्न जान्दैन, खेलाडी तबसम्म हार्दैन जबसम्म ऊ आफूले आफैलाई चाहिँ नि हारेको घोषणा गर्दैन। त्यसले गर्दाखेरि आज पहिलो स्थानमा आउन नसके पनि तपाईँ विनरै हो है। पहिलो स्थानमा आउन नसके पनि तपाईँ विनरै हो। Once a player always the winner. र देश विदेशमा चाहिँ नि हाम्रो देशलाई, हाम्रो नेपाललाई चाहिँ होइन, हाम्रो चाहिँ नि यो राष्ट्रिय झन्डालाई फहराएर हाम्रो चिनारीलाई बोकेर अन्तर्राष्ट्रिय स्तरका टुर्नामेन्टहरूमा पनि यहाँहरूको चाहिँ नि सहभागिता होस् र यहाँहरूले पदकहरू हासिल गर्नुहोला र यहाँहरूको आफ्नो व्यक्तिगत करियर मात्रै नभएर देशको चाहिँ एउटा प्रतिष्ठालाई पनि माथि लैजानुहोला भनेर म चाहिँ नि अहिले सहभागी बन्नुभएका खेलाडी भाइ बहिनीहरूलाई हार्दिक शुभकामना दिन चाहन्छु। र यो अत्यन्तै सुन्दर कार्यक्रममा मलाई बोलाउनु भएकोमा आयोजक टिमलाई, साथै यो कार्यक्रम सञ्चालक जो जतिले दुःख गर्नुभएको छ यहाँहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिँदै मेरो शुभकामना मन्तव्य यहीँ अन्त्य गर्दछु र यहाँहरूको समक्षबाट अहिलेलाई म बिदा हुने अनुमति पनि चाहन्छु। हुन त मलाई सबै गेम हेर्न मन परेको थियो, but I will see in the YouTube. I will see on the YouTube. म पत्रकारहरूको उहाँहरूको च्यानल मार्फत यो गेम सबै हेर्नेछु। यति भन्दै मेरो मन्तव्य यहीँ राख्दछु। नमस्कार, सबैको जय होस्।